Interview in the news.
Doctor साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ।
हस्, धन्यवाद।
राष्ट्रिय विज्ञान दिवस मनाउन थालेको पनि 7 वर्ष बितिसकेको छ। उपलब्धिका हिसाबले हामी कहाँ छौँ डाक्टर साहब?
2070 सालदेखि नै हामीले राष्ट्रिय विज्ञान दिवस मनाउँदै आएका हौँ। यो वर्ष हामीले सातौँ राष्ट्रिय विज्ञान दिवस मनाइसकेका छौँ। आज हामी विज्ञान, प्रविधि र नवप्रवर्तन, सामाजिक आर्थिक रूपान्तरण भन्ने नाराका साथ मनाएका छौँ। अब यो 7 वर्षको दौरानमा विज्ञान र प्रविधिले आफ्नै किसिमले चाहिँ फड्को मारेको छ, तर जसरी हामीले नाराले दिएको जुन नाराहरू छन् त्यो नारा अनुसार चाहिँ हामीले विकास गर्न त्यति सकिरहेको छैन। यो मैले किन भनिरहेको छु भन्दाखेरि यो प्रविधि र नवप्रवर्तनलाई ग्लोबल इनोभेसन इन्डेक्सले मापन गर्छ र अहिले हामी 109 स्थानमा छ, जबकि हाम्रो छिमेकी मुलुक भारत अहिले 52औँ स्थानमा छ, चीन चाहिँ 14औँ स्थानमा छ। त्यसकारणले नाराले 7 वर्षको नारा हेर्दाखेरि यो सामाजिक आर्थिक रूपान्तरण, दिगो विकास, समृद्धि वरपर विज्ञान र प्रविधिको मार्फत समृद्धि हासिल गर्नुपर्छ भन्ने छ, तर त्यो नारा अनुसार चाहिँ भइरहेको म देख्दिनँ। हामी कोसिसमा छौँ, केही राम्रा कामहरू पनि यो अवधिमा भएको छ, तर जति गर्नुपर्ने हो त्यो चाहिँ भएको मैले पाउँदिनँ।
डाक्टर साहब, आजै पनि तपाईँहरूको कार्यक्रममा प्रधानमन्त्रीज्यूले विज्ञान र प्रविधिलाई उत्पादनसँग जोड्न आग्रह गर्नुभएको छ। यो कतिको कसरी सम्भव छ हामी कहाँ?
एकदमै सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नु भएको कुरा एकदमै सही हो। हामीले विज्ञान र प्रविधिबाट हामी समृद्धि प्राप्त गर्नको लागि त्यो विज्ञान र प्रविधि समाजसँग जोडिनुपर्छ, हाम्रो जीवनस्तर उकास्न, जनताको जीवनस्तर उकास्नको लागि प्रयोग हुनुपर्छ र त्यो उत्पादनसँग हामी जब विज्ञान र प्रविधिलाई जोड्न सक्छौँ अनि मात्र त्यसले चाहिँ गुणस्तरीय जीवन सुधार गर्नलाई मद्दत पुग्छ र हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। र यसको लागि हाम्रो शिक्षामा अलिकति गुणस्तरीय शिक्षा, यो विज्ञानलाई प्र्याक्टिकल रूपमा चाहिँ सिपयुक्त शिक्षा दिनुपर्छ र त्यो सिपलाई हामीले उत्पादन, रोजगारी र उत्पादनसँग जोड्दै समृद्धि लैजान सकिन्छ।
हजुर, मुलुकको विकास र समृद्धिमा यो विज्ञान र प्रविधिले चाहिँ आम सर्वसाधारणले अनुभूत हुने गरी परिणामहरू ल्याउन नसकेको देखिन्छ। समस्या कहाँनिर छ डाक्टर साहब, यस्तो किन भइरहेको छ?
समस्या विज्ञान र प्रविधिको विकासमा 3-4वटा कुराहरूको समस्या छ। एउटा पहिलो समस्या भनेको हामी विज्ञान र प्रविधिमा धेरै इन्भेस्टमेन्ट जति गर्नुपर्ने थियो त्यो हुन सकिरहेको अवस्था छैन। यो इन्भेस्टमेन्टको कुरा गर्दाखेरि अब जस्तो अरू मुलुकहरू, छिमेकी मुलुक र जापान, कोरियाको तपाईँले इन्भेस्टमेन्ट हेर्नुभयो भने कुल ग्राहस्थ उत्पादन जिडिपीको 3 देखि 4% खर्च लगानी भएको देखिन्छ, तर हाम्रो नेपालमा 0.35% मात्र जिडिपीको खर्च भएको छ। यो एकदमै न्यून हो भन्ने मन लाग्छ। एउटा यसलाई हामीले लगानीमा वृद्धि गर्नुपर्छ। यो लगानीको कुरा गर्दाखेरि सरकारको लगानी मात्र होइन, निजी क्षेत्रले पनि अनुसन्धान, विज्ञान प्रविधिमा लगानी गर्नुपर्छ। जापानको 3 देखि 4% जिडिपीको लगानी हुँदाखेरि त्यसको 80% लगानी त निजी क्षेत्रबाट आउँछ। त्यसकारणले यो हामीले सरकारी र निजी क्षेत्र दुवैको लगानी अनुसन्धान, विज्ञान र प्रविधिमा गर्नुपर्छ। अर्को हाम्रो समस्या भनेको ह्युमन रिसोर्सेसको हो। हामीसँग जुन विज्ञान र प्रविधि क्षेत्रमा काम गर्ने जनशक्ति छ, धेरै जनशक्ति अहिले राम्रा जनशक्तिहरू पनि नेपालमा अहिले आइरहेछन्, फर्किरहेछन्। युवा जनशक्तिहरू हामीसँग एकदमै राम्रो छन्, IT सेक्टरमा राम्रो छ, रोबोटिक्स अहिले जुन इमर्जिङ टेक्नोलोजीहरूमा चाहिँ धेरै राम्रो भइरहेछ, तर धेरै जनशक्तिहरू विदेशमा रहनु भएको छ, विदेशमा पलायन पनि हुनुहुन्छ। कति जनशक्ति विदेशबाट आउन चाहनुहुन्छ, उहाँहरूलाई पनि लिएर आउनु पर्ने हुन्छ र एउटा जनशक्तिको पनि अभाव देखिन्छ। अर्को इच्छा शक्ति पनि हो। यदि हामीले यहाँ भएका जनशक्तिले पनि एउटा इच्छा शक्ति लिएर हामीले चाहिँ मुलुकलाई समृद्धि प्राप्त गर्नको लागि हाम्रो योगदान हुनुपर्छ, हामीले केही गर्न सक्छौँ भन्ने विश्वास आफैमा जगाएर अगाडि बढ्नुपर्छ। र राज्य पक्षले पनि नेपालमा भएको जनशक्तिमा विश्वास गरेर उनीहरूलाई एउटा राम्रो इन्भाइरोमेन्ट बनाइदिन सक्यो भने निश्चय पनि हामीले हाम्रा जनशक्तिहरूबाट धेरै राम्रा कामहरू गर्न सक्छौँ। अर्को हामी बिचमा समन्वयको अभाव छ। यो विज्ञान र प्रविधि एउटा क्रस कटिङ इस्यु पनि हो। विभिन्न मन्त्रालयहरू योसँग जोडिएको हुन्छ र विभिन्न अनुसन्धानका कार्यहरू एउटा मन्त्रालयले नि त्यही अनुसन्धान गर्ने, अर्को मन्त्रालय अर्को संस्थाले पनि त्यही अनुसन्धान गर्ने, यो रिपिटेसन डुप्लिकेसनको कुराहरू पनि भइरहेछ। त्यस कारणले एउटा एकीकृत रूपमा चाहिँ सहकार्य गरेर हामीले अगाडि बढ्न सक्यौँ भने एउटा राम्रो रिजल्ट, नतिजामुखी परिणाम हामीले प्राप्त गर्न सक्छौँ र विज्ञान र प्रविधिले राम्रा कामहरू समेत गर्न सकिन्छ।
अनुसन्धानमा निजी क्षेत्रको लगानी बढाउनुपर्छ भन्नुभयो, यसको लागि कस्तो नीतिगत व्यवस्था गर्न सकिन्छ?
यो निजी क्षेत्रको लगानी बढाउन पर्छ भन्दै गर्दाखेरि हामीले विभिन्न किसिमले चाहिँ निजी क्षेत्रलाई अनुसन्धानमुखी बनाउनको लागि राम्रा पोलिसीहरू पनि लिएर आउन सक्छ। पब्लिक प्राइभेट पार्टनरसिपको अन्तर्गत पनि हामीले काम गरेर राम्रा कुराहरू जान सक्छ। एकाडेमिक र इन्स्टिट्युसन र यो इन्डस्ट्रीको बिचमा पार्टनरसिपको एप्रोचमा काम गर्न सकिन्छ। धेरै राम्रा कुराहरू हामी गर्न सक्छौँ।
हस् डाक्टर साहब, इमेज समाचारलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Interview in the news.